My another episode र म आज जाँदैछु मुक्तिनाथ जोमसोम मुस्ताङ। आज सोलो राइड छ, एक्लै एक्लै हानिदिने। अब यो किन लगाएको भन्ने थाहा भइसक्नु छ। पानी परेर बिजोग छ। पानी बिहानबाट पर्न थालेको। मेरो बाइक पुरै यहाँ रेडी भएर बसेको छ। अनि हामीलाई जाने मान्छे आज नजाने भयो, एक्लै जानुपर्ने भएको छ। त्यही हो गाइस, अब के हुन्छ बाटोमा अपडेट दिँदै गर्छु है त गाइस। ल गाइस, म चाहिँ अहिले यहाँ खाजा खाँदैछु। म यहाँ भर्खरै यहाँको ढुङ्गा तल आइपुगेर कफी सफी खाँदैछु। अनि अब म सायद एकछिनमा निस्किन्छु होला। अब यति खाजा साजा खान्छु अनि निस्किहाल्छु गाइस, अन the way भइहाल्छु। कालोमा त रन्केर आउँछन् भनेर पनि अनि चेकिङ बस्थ्यो होला। फाइनली गाइस, म चाहिँ अहिले भर्खर यहाँ लेते भन्ने ठाउँमा आइपुगेँ। अनि भोक पनि डेन्जर लाग्यो, 2 दिन खाना नखाएर हिँडेको। अनि अहिले ठ्याक्कै दाइले खाना ल्याइदिनु भएको छ, सुकुटी खाना। अब टक्क खानासाना खाएर अब निस्किन्छु बेनीतिर। त्यही हो, बवाल मजा आइरहेको छ, भ्यू पनि बवाल छ है, दामी भइरहेको छ। अहिलेसम्म चाहिँ मजा आइराखेकै छ भनौँ न। त्यही हो। ल अब यो खाएर सकाएर अनि त्यहाँदेखि I will be back soon है त। ल गाइज, ल खाएको मैले अब।
यस गाइस, हामी चाहिँ अहिले यो रूप्से झरना भन्ने ठाउँमा आइपुगेको रहेछु म चाहिँ होइन। यस्तो दामी लाग्यो, माथिबाट तलसम्म हेर्दाखेरि त पुरा बाहुबलीको जस्तै रहेछ। झरना पनि दामी लाग्यो, फोटोसोटो खिचेँ, भिडियो सिडियो बनाएँ। अब यहाँबाट हामी अगाडि निस्किनु पर्ने हुन्छ। अनि म चाहिँ कतिखेर लेते पुगेँ थाहा नै पाएन गाइज होइन। खोला सुकेको रहेछ, पानी एउटा पनि नरहेछ, तर माथिबाट चाहिँ मलाई पानी र हल्का असिनाले हानिराखेको थियो गाइज होइन। जस खोलामा पानी नभए पनि माथिबाट पानी चाहिँ मलाई दिइराखेको थियो, इन्जोय भइरहेको।
Finally we are in here, जेरी गल्ली होइन। म अहिले यहाँ जेरी गल्लीमा छु। अनि गल्ली नै गल्ली रहेछ भित्र, खासै त केही पनि छैन यहाँ है। यस्तो छ, बवाल मजा आइरहेको छ। अनि ड्रेस पनि लगाइदिएको, ड्रेस लगाएर अब फोटो एउटा दुइटा लिइदिउँ न भनेर खिच्दैछु। अनि अब यो गरेर अनि निस्किने गाइज। त्यही हो, bye bye, Tata.
Yeah, came through flexing 'cause they know I got the sauce. Got the presence on me, I can't ever take it off. That's why I came country boy stepping, yeah, I'm country boy stepping. Country boy stepping, yeah, I'm country boy stepping. Yeah, they can't get like me. Rocking boots and white tee. Designer on my cuff link, something like a movie. Country boy stepping, yeah, I'm country boy stepping. Country boy stepping, yeah, I'm country boy stepping. Artist out the ranch, I just told you that I'm bout it. I might take offense if you tell me that you doubt it. That's just what it is, yeah, I'm known to make it rowdy. Then I'm for the fit, and I drive a wide body. Who you
बाटै छैन।
On me, I can't ever take it off. That's why I came country boy stepping, yeah, I'm country boy stepping. Country boy stepping, yeah, I'm country boy stepping. Yeah, they can't get like me. Rocking boots and white tee. Designer on my cuff link, something like a movie. Country boy stepping, yeah, I'm country boy stepping. Country boy stepping, yeah, I'm country boy stepping. Yeah, why they mad at a man like me? I went too crazy. Better take that knee and kiss my ring, 'cause I be royalty. Everywhere I go, my scene, and they be hating. That's such a lame thing.
Yes guys, finally हामी चाहिँ अहिले यो धुम्बल लेक आइपुगेको छौँ। अनि मैले यो एउटा स्टिक लिएर गएको थिएँ, ट्र्याकिङ स्टिक। त्यो स्टिकले अलिअलि साथ दिन त दियो, तर यस्तो ओभर हावा लागिरहेको थियो गाइस होइन। हावाले पनि के भन्नु, त्यो स्टिकलाई कन्ट्रोल नै गर्न गाह्रो भइरहेको थियो। अनि म उताबाट चाहिँ यतातिर आउँछु भनेर आएको, ट्र्याकिङ गर्दा गर्दा मेरो फोन त झ्याम्मै खस्यो गाइस। त्यही हो दुःख लागेको कुरा। ठिकै छ, केही छैन। अलिकति हावा पनि धेरै नै लाग्ने रहेछ त्यो साइडतिर। अनि मजाले बस्यो एकछिन, लगभग आधी घन्टा 45 मिनट जति बस्यो होला त्यहाँनिर। मजाले भ्यू हेर्दै हेर्दै आनन्दले भ्यू लिएर। अनि यो जो बिच टाइपको पनि रहेछ यहाँनिर बस्नलाई, यसलाई के भन्छ मलाई थाहा भएन होइन। एकछिन आनन्दको त्यहाँ सुत्दाखेरि पनि घाम तापेर कस्तो मजा आएको थियो क्या गाइस। एन्ड तपाईँले देख्न सक्नुहुन्छ मेरो अगाडि हिमालयन बाइक छ रोयलको, यस्तो बवाल। मेरो यो ड्रिम बाइक पनि हो, दामी छ। जे होस् उहाँ पनि बाहिरबाट आउनुभएको रहेछ, सिङ्गल हिँडिराख्नु भएको रहेछ। अनि मलाई चाहिँ अलि अगाडि जान मन लागेर म पनि सुइँ पारेर अगाडि गइदिएको। मजा आयो। जे होस् उहाँ र म चेसअप गर्दै गर्दै तल जोमसोमसम्म पुग्यौँ, मजा आयो अनि रमाइलो पनि भयो जे होस्। अनि पहिला योभन्दा अगाडि पनि मुस्ताङ जाँदाखेरि यो ठाउँमा चाहिँ मैले यो फोटो खिच्न पाएको थिएन। यो ठाउँमा एकदम भाइरल भएको रहेछ यो ठाउँ चाहिँ होइन। अनि यो पालि चाहिँ बाइकमै जाँदाखेरि अब खिचौँ न भनेर एउटा भिडियो पनि यहाँ मजाले बसेर खिच्दै थिएँ। हेर्नु गाइस, म आउँदैछु उताबाट सरर बिस्तारै बाइकमा आउँदैछु, तर अलिकति यो कालो भएर नदेखेको, एक त झन् मान्छे पनि त्यस्तै कालो, झन् त्यही माथि सबै कालो भएर देखेको होला। आइराखेको छु गाइस है त म पनि। ल गाइस, फाइनल्ली अब हामी पनि पुग्यौँ मुक्तिनाथको बजारमा होइन। जस मजा आयो, कुरै नगरौँ, एक्सपिरियन्स यस्तो बवाल भयो कि यो पुरै डेजर्ट जस्तो टाइपको देखेर पनि।
टपमा आइसकेको छु होइन। अनि पुरै स्नो भइरहेको छ अहिले। And this is the my first time snowfall experience. यो चाहिँ मेरो पहिलोचोटि होइन, बबाल मजा आइरहेको छ। तर योभन्दा अगाडि चाहिँ पहिला आउँदाखेरि त जतिको हिसाबले भ्यू जुन थियो नि, त्यो चाहिँ खै किन किन अर्कै अर्कै छ, भ्यूै छैन क्या। ए हेर्न सक्नुहुन्छ कस्तो छ यो। वेदर नै क्लाउड छ। हिजो म नन स्टप काठमाडौँबाट म हिजो डाइरेक्ट मुक्तिनाथ आइपुगेँ अनि नन स्टप पनि पानीले मलाई रुझायो। त्यही हो गाइस, हेर्नु यस्तो बवाल बवाल। अब म जय शम्भो पुग्यो पुग्यो, ल पुग्यो है पुग्यो। हेर्न सक्नुहुन्छ। सोलो राइड मजा आएको। वाउ, यो मन्दिर गाइस, मेरो पछाडितिर भएको मन्दिर है। यो चाहिँ उता 108वटा धारामा नुहाइसके पछाडि चाहिँ यहाँनिर आएर चाहिँ नुहाउनु पर्यो। अनि यहाँ पैसा पनि छ, त्यो पैसा खास उठाउनु पर्ने रहेछ है। यो मन्दिर हेर्न सक्नुहुन्छ गाइज। उल्टा भयो। Look at the view, guys. यही हो मुस्ताङ होइन। अब मुस्ताङ चाहिँ हामीले अब यहाँबाट छोडिदिइसक्यौँ। पुरै वरिपरि मात्रै छ यार। कट्छ कट्छ होला।
के भन्छन् वरिपरि यतातिर हिमालहरू बाहेक केही पनि देख्दैन यार यो साइडबाट चाहिँ। कता हो? ए, यतातिर जानुपर्ने रहेछ हामीहरू चाहिँ।